Sathi TV.
तपाईहरुको मद्दतले नेपाल प्रहरीलाई ठूलो सफलताको हात लागेको छ। तपाईहरुको मद्दतले नेपाल प्रहरीलाई ठूलो सफलताको हात लागेको छ। तपाईहरुले पक्राउनु भएको सुन र पैसा त्यसको 15% बहादुर सन्जेल जस्ता केही प्रहरीका कारणले पुरै फोर्स बदनाम भएको। यो नेपाल प्रहरीको लागि दुर्भाग्य हो। होइन भने नेपाल प्रहरी विश्वकै नमुना। नेपाल प्रहरीलाई ठुलो सफलताको हात लागेको र तपाईहरुले पक्राउनु भएको सुन र पैसाको 15% तपाईहरुले पाउनुभएको छ।
तपाईँहरूको यस्तो प्रत्यक्ष साथले हामी समाजको सफाइ गर्न सक्छौँ।
तपाईहरुको
कन्टिन्यू। तपाईँहरूको यस्तो प्रत्यक्ष साथले
यस्तो प्रत्यक्ष साथले यो समाजको सफाई
हामी समाजको सफाइ गर्न सक्छौँ। फेरि कन्टिन्यू। तपाईँहरूको यस्तो प्रत्यक्ष साथले हामी समाजको सफाइ गर्न सक्छौँ। आगामी दिनमा पनि यो साथको अपेक्षा गर्छौँ।
यस्तो साथले हामी समाजको सफाई गर्न सक्छौँ र फेरि पनि तपाईहरुको यस्तै किसिमको सहयोगको हामी अपेक्षा गर्छौँ।
धन्यवाद। ल ल धन्यवाद। ल खोइ झाजी।
मुकुन्द बहादुर सन्जेल जस्ता केही प्रहरीले गर्दा नेपाल प्रहरीको पुरै फोर्स बदनाम भएको। यो नेपाल प्रहरीको लागि दुर्भाग्य हो। होइन भने नेपाल प्रहरी विश्वकै नमुना हो। तपाईहरुको मद्दतले नेपाल प्रहरीलाई ठुलो सफलता हात लागेको छ। तपाईहरुले पक्राउनु भएको सुन र पैसाको 15% तपाईहरुले पाउनु भएको छ। तपाईहरुको यस्तो प्रत्यक्ष साथले हामी समाजको सफाई गर्न सक्छौँ र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्छौँ।
कस्तो सिन छ भनेदेखि हामी फिल्ममा चाहिँ 150 किलो जति सुन चाहिँ भेटाए हुन्छौँ। भेटाए मतलब हामी गलत मान्छेसँग खोस्या हुन्छौँ अनि त्यो हामी प्रहरीलाई बुझाउँछौँ अनि हामीलाई चाहिँ प्रहरीले सम्मान गर्नको लागि यहाँ बोलाएको हुन्छ।
हजुर, अनि चङ्गा चेटमा प्रियङ्का पनि हुनुहुन्छ। आज चाहिँ प्रियङ्काको सिन परेन छ होइन? आयुष्मानजीहरूसँग काम गर्नुभएको छ, कस्तो भइरहेछ काम?
फास्ट।
सुटिङ सक्नै लाग्यो?
अलमोस्ट, अब धेरै बाँकी छैन।
अब 5-6 दिनको जति छ अझ काम, गीत दुईवटा बाँकी छ, त्यो आज नाइटबाट सुरु हुन्छ। एउटा गीत चाहिँ भइसक्यो, अब सिन चाहिँ त्यही 5-6वटा जति होला।
हजुर, मुभी चाहिँ कुन जनारा विशेष गरेर?
हजुर,
मुभी चाहिँ कुन जनारामा बनाएको?
Comedy, action,
comedy
comedy
drama.
सबै मिसिएको।
सबै मिक्स छ यसमा।
हजुर, चङ्गा चेटको चाँडै नै सुटिङ सकेर मुभी रिलिज होस्, शुभकामना दिन चाहन्छु।
Thank you.
Director साहब।
एकदमै रमाइलो भइरहेछ। लगभग लगभग अन्तिममा छौँ हामी र अब दुईवटा गीतको आज हामी यहाँबाट चाहिँ अहिले गीतको सुटिङको लागि हुँदैछ। दुईवटा गीत बाँकी छ, दुईवटा गीत खिचेपछि चाहिँ
हजुर, आयुष्मान सुरक्षाजीसँग त पहिले काम गरिसक्नु भएको छ, आयुष्मानजीसँग मेबी पहिलो।
आयुष्मानसँगै काम गरिसकेँ।
हजुर, कस्तो भइरहेछ काम चाहिँ उहाँहरूसँग गर्न, कति कम्फर्टेबल भइरहेछ, के भइरहेछ?
काम रमाइलो भएको छ होइन, कलाकारहरू धेरै हुनुहुन्छ अनि त्यसले गर्दाखेरि पनि अब कमेडी जनराको मुभी हो, त्यसले गर्दाखेरि काम गर्दाखेरि चाहिँ रमाइलो भइरहेको छ, किनभने त्यो कमेडी पन्चहरूले चाहिँ हामी आफू पनि इन्जोय गरिरहेको छौँ।
हजुर
त्यसले गर्दाखेरि सबैजना छ, सबैजना हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ। फिल्म पनि त्यत्तिकै रमाइलो बनाएको छ।
हजुरले योभन्दा पहिला डिरेक्सन गरेको धेरै जस्तो सिरियस प्याटर्नका मुभीहरू थिए, अहिले चाहिँ कमेडी जनरामा बनाएको
होइन, कमेडी पनि मैले सुरु गरेँ हो। झोले चाहिँ डार्क कमेडी नै सुरु मैले गरेको होइन। अहिले पछि फेरि आफू कमेडीमा आएको छु होइन। त्यसले गर्दाखेरि
सबै कमेडीमै झुमिनु भएको के छ त कमेडीमा विशेष गरी?
कमेडीमा अब अहिले झुमिएको कारण चाहिँ सबैजना हाँस्न चाहिरहनु भएको छ कि जस्तो लाग्यो। देशको माहौलै एउटा अलि
त यस्तो हुन्छ नि त, सबै कमेडी कमेडी गर्दा एउटै प्याटर्नको हुन्छ, एउटै कुरा हुन्छ, एउटै कुराहरूले गर्दा कति हेर्न जाने सबै फिल्ममा त्यस्तो हुन्छ कि भन्ने दर्शकलाई पर्छ कि
होइन, त्यस्तो हुँदैन, किनभने कथा त फरक हुन्छ नि त। जस्तै हाम्रो चाहिँ कमेडी भए पनि कथावाला कमेडी हो, स्टोरी छ एउटा चाहिँ नेपालीकै एउटा समाजकै कथा छ, त्यसमा कमेडी छ, त्यति मात्रै फरक हो। त्यसले गर्दाखेरि त्यो कमेडी मात्रै गर्न खोज्यो भने चाहिँ बोर होला होइन, तर स्टोरीमा कमेडी हुँदाखेरि चाहिँ त्यस्तो होला जस्तो लाग्छ।
काम राम्रोसँग सुटिङ भइरहेछ,
एकदम राम्रो। अहिलेसम्म काम गरेकोमा एक दुईवटा सिनमा चाहिँ कहिलेकाहीँ टाइमिङ त्यस्तै भएर अलिकति आफूलाई फेरि रिसुट गरौँ कि भन्ने लागेको छ, नत्र अधिकांश 98% सिन चाहिँ एकदम सन्तुष्ट छ।
चाँडै मुभी सकियोस् काम अनि हामीले चाँडै फिल्म हेर्न पाइयोस्, शुभकामना छ।
फिल्म त भदौतिर हेर्न पाउनुहुन्छ होला। तपाईँहरूलाई पनि thank you यहाँसम्म आइदिनु।
Thank you.
मेरो साथी टिभी, हरपलको सहयात्री।